उसको क्षमताले गर्ने हो।
विश्वको सामु चाहिँ उनले जुन खालको त्यो एउटा नाम राख्न सफल भएकी छन्, त्यो हिसाबले पनि हामी असाध्यै गौरवका साथ हामी जाँदैछौँ।
श्रृंखलाले चाहिँ अवार्ड लिएर आउँछ भन्ने कुरामा हामी फ्यामिली विश्वस्त छौँ।
विश्वस्त छौँ। कमै
बच्चामा एकताले मिस नेपाल बन्ने सपना देखेको भन्नुभएको थियो।
त्यही भनेको।
ल अब के के भन्नु पर्यो?
ल
अलिकति हजुरलाई लागेको मन नलागेको के कुरा सुरु गर्नु भन्नु, कस्तो लागिरहेछ सुरु, कस्तो लागिरहेछ?
भयो भयो।
ल सुरु गर्नु।
तपाईँहरूको यहाँ यत्रो यो उपस्थितिले स्वभावैले सबैलाई नेपालीमा उत्साह छ, त्यही उत्साह हामीसँग पनि छ।
हामी एउटा उत्साहका साथ जाँदैछौँ। नेपालले अहिले मिस वर्ल्डमा जुन प्रतिनिधित्व गरेको छ, एउटा आशावादी पनि छ। त्यसमा अझ हौसला बढाउनको लागि हामी नेपालबाट उसको साथीहरू, आफ्नो परिवारहरू अहिले हामी यतिखेर 24 जनाको टोली चाहिँ अहिले हामी 1 बजे हामी जाँदैछौँ र अरू सबै गरेर हामी हाम्रो एउटा त्यहाँ चाहिँ लगभग 35-40 जना नेपालीहरूको चाहिँ उपस्थिति हुने गरी अहिले त्यो हामी त्यसरी जाँदैछौँ। र नेपालले एउटा गौरव गर्ने गरी श्रृंखलाले जुन प्रस्तुति गरेकी छन्, सबैको एउटा आशा पनि छ र त्यही आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधि सहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ।
को को जाँदै हुन्छ फ्यामिलीबाट?
हामी अब उसको बाबा, मामा, माइजू, फुपूहरू अनि दिदी, दाइ, भाउजू, भिनाजु अनि साथीहरू यस्तै।
सबै परिवारै छौँ, सबै
श्रृङ्खलालाई यो सरप्राइज हो कि तपाईँहरूले थाहा दिनुभएको छ?
थाहा छ,
होइन, हामी आउँछौँ भन्ने थाहा छ, तर यति कतिजना छौँ भन्ने चाहिँ श्रृङ्खलालाई थाहा छैन र हामी अलिक ठुलै सङ्ख्यामा आउँछौँ भन्ने चाहिँ उसलाई थाहा छ।
थाहा छैन।
कस्तो अनुभूति लिएर जाँदै हुन्छ त अब जस्तै भित्री कुरा हुन्छ नि हजुर फ्यामिलीहरू
होइन, हामीलाई अब एकदमै अब कतिखेर भेटौँ जस्तो पनि भइरहेको छ होइन।
भित्रदेखि खुसी भएर जाँदैछौँ, खुसी भएर आउनेछौँ।
अब अहिले अस्ति अब मलाई अब एक महिना लगभग हुन लागिसक्यो होइन, त्यो हिसाबले पनि अब कतिखेर भेटौँ जस्तो छ एउटा परिवारको हिसाबले पनि। र अर्को हिसाबले नेपालको झन्डा चाहिँ धेरै चाहिँ नि अब विश्वको सामु चाहिँ उनले जुन खालको त्यो एउटा नाम राख्न सफल भएकी छन्, त्यो हिसाबले पनि हामी असाध्यै गौरवका साथ हामी जाँदैछौँ।
ल,
बेला बेला उहाँबाट उहाँ रुने ओर्ने सबै कुरा अलिक आक्रोश व्यक्त गरिरहनु भएको छ, खास के छ त फ्यामिलीमा?
त्यो सान्त्वना दिएको निराश होला नि त।
कसले आक्रोश व्यक्त गरेको छ?
मतलब अलिकति पीडा बेला बेला
अब
आक्रोश एक ठाउँमा पनि व्यक्त गरेर देखाएको छैन मैले। विभिन्न विधाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिने उसले धेरै एवार्ड जित्न इच्छा गरेको थियो, त्यसमध्ये एउटामा घटनाक्रमले चाहिँ असफल हुँदा जाने बाटोमध्ये उसले त्यसमा चाहिँ बरु नेपालीहरूलाई गलत प्रतिक्रिया नदिनुहोस्, सबैले सबैलाई माया गर्नुहोस्, हामी सबै प्रतिस्पर्धी छौँ, खेलमा जित हार हुन्छ, यस्तो कुरामा नचाहिँदो कमेन्ट गर्नुहुन्न, अरू देशलाई पनि माया गरिदिनुहोस्, नेपाललाई धेरै माया गर्ने नाममा अरू देशलाई गाली गर्नुहुन्न भन्ने बाहेक त मैले त अर्थ त आक्रोश व्यक्त गरेर सुनेको थिएन मैले।
यो प्रेस्टिज भएको पारिवारिक हिसाबमा कतिको चुनौती देख्नु भएको छ?
अनि चुनौती त मिस वर्ल्ड भने त विश्वभरिको, नेपालभित्रैको प्रतिस्पर्धा चुनौती हुन्छ, मिस वर्ल्ड भन्ने चुनौती हुँदैन। त्यसैले सिङ्गो नेपाल उत्साही छ, यो तपाईँहरूको यही उपस्थितिले पनि नेपाल उत्साही छ भन्ने देखिन्छ।
चुनौती नभए त अवसरै आउँदैन नि।
त्यही तपाईँहरूको समेत शुभकामना बोकेर, त्यो उत्साह बोकेर यो समाचार हामी उसलाई लगेर दिन्छौँ। सिङ्गो नेपाल मिस वर्ल्डको ताजसहित स्वागत गर्न प्रतीक्षामा छ। एयरपोर्टमा त्यसै गरी हाम्रा मिडियाका साथीहरूले विदाई गर्न भएको छ भनेर भनिदिन्छौँ।
जस्तै मिडिया सँगसँगै अरू क्षेत्रबाट पनि गर्नुपर्ने केही पहल गरे हजुरले केही भन्नुपर्ने,
छैन, परेन, हामीले शुभकामना दिने भन्दा बेगर अब उसको क्षमताले गर्ने हो।
अहिले एउटा
हामीले गर्ने कुरो भोट हाल्यौँ, हामीले गर्न सक्ने कुरो त्यो थियो, अरू सबै उसले गर्ने कुरो हो, हामीले शुभकामना दिने हो।
अब यो सिङ्गो मिडियाले चाहिँ नि श्रृङ्खलालाई सिङ्गो नेपालको अहिले हामी यति प्रतिनिधित्व गरेर जाँदैछौँ, सिङ्गो नेपालको तर्फबाट श्रृङ्खलाको लागि जुन खालको एउटा सपोर्ट छ त्यो सपोर्टलाई चाहिँ तपाईँहरूले देखाइदिनु होला। र अहिले हामी सबैको चाहिँ प्रतिनिधित्व गर्दै श्रृङ्खलालाई त्यो स्वागत गर्नलाई हामी जाँदैछौँ। त्यही नै तपाईँको मिडियाले नै सबैतिर पुर्याइदिनु होला।
हजुर पनि केही बोल्न चाहँदै हुनुहुन्छ भन्नु?
छैन, अब श्रृङ्खलाले चाहिँ अवार्ड लिएर आउँछ भन्ने कुरामा हामी फ्यामिली विश्वस्त छौँ।
विश्वस्त छौँ।
हजुर चाहिँ को पर्नुहुन्छ?
फुपू
म भाउजू।
कस्तो छ त पारिवारिक हिसाबमा हजुरको नातागोताको हिसाबमा कस्तो किसिमको एकदम हजुर एक्साइटेड हुन्छ के?
हजुरलाई केही भन्नु छ कि?
एकदम राम्रो, एकदम एक्साइटेड, एकदम खुसी, एकदम ज्ञानी ज्ञानी ऊ हो के भदै हो।
हामी एकदमै एक्साइटेड छौँ, बच्चा एकदम ज्ञानी थियो।
श्रृङ्खलाले जितेर आउँछ भन्ने
हामीलाई एकदम विश्वास छ, नेपालको नाम राख्छ भन्ने हामीलाई विश्वास छ।
दिदीको कन्फिडेन्सले नै जित्छ भन्ने हामीलाई विश्वास भइसक्यो।
विश्वासका साथ जाने, विश्वासका साथ
मिस वर्ल्ड बनेर चाहिँ नि उसले
क्राउन लिएर नाम राख्ने
हामीलाई विश्वास छ। हामी त्यही विश्वासको साथमा जाँदैछौँ हैन।
विश्वमा उसले नाम राखेर छोड्छ।
एक हप्ता
6-7 दिन।
6-7 दिन। अन्त्यमा सबै नेपालीको अब आशीर्वादले उसले चाहिँ जितेर आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही आशीर्वाद लिएर हामी नेपालको झन्डा फरफराउँदै हामी चाहिँ नि चाइना जाँदैछौँ।
चाइनाको चेन्नईबाट।
अहिलेसम्म राम्रो भएको छ, अझ राम्रो गर्ने प्रयत्न गरौँ।
गोप्य रूपमा केही मेसेज दिन चाहनुहुन्छ कि छोरीलाई अथवा टिप्सहरू?
थाहा भएन मलाई।
जुन एउटा श्रृङ्खलाको कारणले आज सबै उनले चाहिँ नि त्यो नेपालको प्रतिनिधित्व गरेर सबैको सपोर्ट पाइराखेकी छन्। र हरेक कुरामा म के भन्न चाहन्छु भने नेपाल चाहिँ नि विश्वमा आफ्नो आन्तरिक कुरा जे जे भए पनि तर सामूहिक देशको हितको लागि सबै एक ठाउँमा हुन्छन् भन्ने कुरा यो घटनाले प्रमाणित भएको छ। र हामी अहिले सम्पूर्ण चाहिँ मिडियालाई, सम्पूर्ण नेपालीहरूलाई जुन सपोर्ट सहयोग गरिदिनु भयो त्यसको लागि श्रृङ्खलाले धन्यवाद दिएकी नै छन्। र आमाको हिसाबले म सबैलाई धन्यवाद दिन चाहन्छु। र श्रृङ्खलाको सफलता भनेको कुनै उनको व्यक्तिगत सफलता होइन, आज सारा नेपालीहरूको सफलता हो। त्यही नै सन्देश लिएर म जान्छु। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जानुपर्ने निर्णय चाहिँ किन गर्नुभयो? जस्तो कि जानै पर्ने?
अब यो यसमा कुनै कारण छैन। त्यहाँ चाहिँ नि यो प्रतियोगिता थियो, हामी जान्थ्यौँ नै। अब आफ्नो छोरी गएको छ, सपोर्ट गर्नको लागि जाने कुरा थियो। हामी 2 महिना अगाडिदेखि नै जाने तयारी नै थियो। श्रृङ्खला एकदम जित्न लाग्यो भनेर जान लागेको पनि होइन, उसलाई एउटा सपोर्ट गर्नको लागि हामी जान लागेको, त्यसमा उनको एउटा राम्रो पोजिसन आएको छ। अब यसमा किन भन्ने कुरै भएन, यो त जाने
श्रृङ्खलाले बोलाउनु भएको थियो कि तपाईँहरूले नै जाने निर्णय गर्नु?
होइन, अब यो यस्तो बोलाउने नबोलाउने होइन, यो त जानिने कुरा हो नि। प्रत्येक वर्ष मिस वर्ल्ड हुँदाखेरि उसको फ्यामिलीहरू जानुहुन्थ्यो भने यसपालि अलिक ठुलो सङ्ख्यामा हामी जाँदैछौँ, त्यति मात्रै हो। एउटा अरू अघि नै भनिसकेँ नि।
को को जाँदै हुनुहुन्छ?
उसले म्यासेज दिइरहन्छ इन्स्टामा होइन, टिकटकहरूमा, कतिको हेर्नुहुन्छ सामाजिक
सबै हेर्छु, सबै हेर्छु, एकदम खुसी लागिरहेको छ।
सजेस्ट गर्नुहुन्छ
होइन, मैले भनिसकेँ, यो जुन तपाईँहरूले चाहिँ नि मिडियाले चाहिँ देशभरि नै यो चाहिँ सन्देश पुर्याइदिनु होला। श्रृङ्खलालाई हामी स्वागत गर्न जाँदैछौँ। मैले फेरि पनि भने तपाईँहरूको जुन सहयोग थियो त्यो सहयोग चाहिँ निरन्तर रहिरहोस् र भोलिका दिनहरूमा रहिरहोस्, यति भन्नुहोस्। धन्यवाद है।
भाइलाई कस्तो लागेको छ भाइ?
एकदमै राम्रो लागिरहेछ।
दिदी जितेर
राजनीतिमा पनि लाग्छु भन्ने जस्तो टाइपको
कतिको खुसी लागेको छ भाइ?
एकदमै धेरै खुसी लागिरहेछ दिदी।
तपाईँ के बोलिदिनुहोस् ल, झन्डा बोक्नु भएको छ।
के भन्ने
भन्नु
श्रृङ्खलालाई बोल न, बोल।
सानो मम्मी हो के भन्नु
के बोल्नुहोस् न, के
होइन, उसले जितेर आउने कन्फर्मै छ, हामी त्यसमा विश्वासै छौँ। उसको सानैदेखि नै ऊ एकदम
श्रृङ्खलाले विश्व सामु हाम्रो नेपाललाई चिनाउँछ। हामी त्यही श्रृङ्खलालाई जिताएर आउनको लागि हामी सबजना नेपालबाट जाँदैछौँ। रिलेटिभ, साथी भाइ आफन्त सबैजना जाँदैछौँ। नेपालको सबैजनाको शुभकामना लिएर जाँदैछौँ।
सबै स्वभाव राम्रो होइन, बच्चादेखि नै एकदमै राम्रो।
नेपाली जनताको सबैजनाको शुभकामना लिएर हामी जाँदैछौँ।
अरू त त्यस्तो धेरै पढ्ने अनि उसको सबैजनासँग समाजसँग घुल्ने
सबैको फोटो खिचौँ न।
भविष्यमा के बन्छु भन्ने उहाँको तपाईँको?
पछि त राजनीतिमा पनि लाग्छु भन्ने जस्तो टाइपको उसको कुरा थियो। अब अहिले त अब इन्जिनियर भइहाल्यो उसको, अनि आर्किटेक्ट इन्जिनियर त भइ नै हाल्यो। भोलि पर्सि चाहिँ म राजनीतिमा पनि जान्छु भन्थ्यो उसले। अब
ए, राजनीतिमा जाने सम्भावना
धेरै छ है।
अब उसको इच्छाको कुरा हो नि,
कुरा हो। अब त अहिले चाहिँ अब
उसलाई जे इच्छा लाग्छ त्यही गर्छ। मान्छेको
उसले कलाकार बन्ने, हिरो हिरोइन बन्ने सपना कतिको देख्छ?
त्यस्तो त
त्यो बच्चामा एकताले मिस नेपाल बन्ने सपना देखेको भन्नुभएको थियो।
सपना देखाएको थियो अरे
बच्चामा हामीलाई भन्नुभएको थियो।
अनि भाइले चाहिँ कतिको सपना देखाएको थियो मिस वर्ल्ड बन्ने?
दिदी मिस वर्ल्ड बन्नुहुन्छ भने पुरै कन्फिडेन्स छ है अनि दिदीले त्यो देख्नु भएको कन्फिडेन्सले नै दिदी मिस वर्ल्ड बन्नुहुन्छ भने स्योर भइसक्यो हामीलाई।
क्यानाडा नेपाल। ए भाइलाई के के भन्नुहुन्छ दिदीले? सम्पर्क भएको छ?
अझै मेरो इक्जाम पनि चलिरहेको थियो, त्यही भएर खासै त्यति धेरै सम्पर्क चाहिँ मेरो चाहिँ भएको छैन। अनि मम बाबाहरूसँग चाहिँ कहिले काहीँ कुरा गर्नुहुन्थ्यो।
अब भेट्न गइँदैछ होइन? के भन्ने त जाने बित्तिकै दिदीलाई?
हजुर,
दिदीलाई के भन्ने विचार छ?
जानुभएको उपहार त्यस्तो केही छैन।
जाने? कति एकदम खुसी भइरहेछ है?
एकदमै खुसी लागिरहेछ। म जान्छु।
हस् हस्, छुट्यो फेरि यतै बस्यो।